सपना देख्न डर नमान, यो हृदयको आवाजलाई रोक्न थाल।
Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः तपाईँको बिचमा प्रश्न लिएर उपस्थित भएको छु। सुमन लामाजीको क्वेसन छ, गुड मर्निङ सर, बारीमा सरफ फलाउँछु भन्ने पनि भेटियो सर। ओके, बारीमा सरफ हुनसक्छ, रिट्ठाहरू होला, सजीवनको चोपले पनि त्यसमा पनि गाज आउँछ, त्यस्तै भन्न खोज्नु भएको होला। एनिवे केही छैन। रिस्क वाइवाईजीको क्वेसन छ, सर नमस्कार, मेरो सिस्टरको नोजमा चाहिँ छुन हुँदैन, नोजमा चाहिँ छुन हुँदैन, ब्लड आइहाल्छ, यसको लागि कुन सप्लिमेन्ट्स लिँदा राम्रो हुन्छ? छुन हुँदैन, नाकमा छुने बित्तिकै, अब नाकमा एक त हान्यो भने रगत निक्ल्यो भने त थाहा छ, छुने बित्तिकै रगत निक्लिने भने यो चाहिँ अलिकति थाहा भएन। अब यसको लागि हाम्रो सिस्टमको प्रोडक्ट्समध्ये अब दिन सक्ने भनेको अब किनकि शरीरलाई केही पनि भइरहेको हुन्छ, अब यो सबै चिजहरू हामीले हर कसैले थाहा पाउँदैन, त अटोमेटिक जे पनि खाइरहेछौँ त्यही मध्येबाट नै केही केही पोषण लिएर जहाँ जहाँ जे जे हुन्छ त्यहाँ शरीरले त्यो म्यानेज गरेको हुन्छ। त्यसको लागि नम्बर 1 त नोनी नै दिनु है, अरू केही दिमागमा आएन भने नोनीलाई अवश्य प्लस गरिदिनु, किनकि हाम्रो खानपानबाट पनि जे जे पोषण छ त्यसलाई लिएर पनि शरीरले काम चलाउन सक्छ। हो त्यसको लागि मद्दत होस् र त्यसलाई तपाईँले नोनी प्रयोग गर्न सक्नुहुन्छ। खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक नोनीलाई दिनु। अर्को अब यो के अरे अज्ञात समस्या भएको कारणले तपाईँले ग्यानोडर्मा प्रयोग गर्नु। ग्यानोडर्मालाई लिनुभयो भने अब भित्र कुन कारणले त्यो समस्याहरू भएको हुन्छ, कुन कोशिकाको लेभलमा के समस्याहरू भएको हुन्छ, त्यसको लागि तपाईँले ग्यानोडर्मा दिनुभयो भने त्यसले पनि राम्रो काम गरेको हुन्छ। ग्यानोडर्मालाई खाना खाएपछि बिहान बेलुका 2 पटक तपाईँले प्रयोग गर्नुहोला। यो जति पनि सप्लिमेन्ट्सको मैले नाम लिएको हुन्छु, कृपया वेस्टिज विजयपथमा गएर वेस्टिज विजयपथको प्लेलिस्टमा गएर हेर्नुभयो भने सम्पूर्ण सप्लिमेन्ट्सको अलग अलग भिडियोहरू तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ। ज्ञानु तामाङजीको क्वेसन छ, sir that's so good words, I like your words भन्नुभएको छ। Thank you very much. कसैलाई त मनपर्छ, कसैलाई त मन पनि पर्दैन है, त्यस्तै हो। सर मेरो अहिले तीन लेग चलेको छ, अरू लेग खोलौँ कि टिमलाई सहयोग गरौँ भन्नुभएको छ। अब यस्तो जहिले पनि लेग पनि खोल्ने हो र टिमलाई पनि सहयोग गर्ने हो। यो लेग नखोल्ने टिमलाई सहयोग गर्ने अथवा टिमलाई सहयोग गर्ने लेग नखोल्ने भन्ने हुँदैन। अब लेग खोल्ने अलग प्रश्न हुन्छ र टिमलाई सहयोग गर्ने अलग प्रश्न हो। तपाईँको लेग किन खोल्ने हो? जब जब पनि तपाईँको अलग सर्कल, बिल्कुल अलरेडी बनेको सर्कलभन्दा अलग व्यक्तिहरू, अलग सर्कलका व्यक्तिहरू, अलग समुदायभन्दा हुन्छ अथवा बिल्कुल योभन्दा अलगै अन्जान व्यक्तिहरू तपाईँले फेला पार्नुहुन्छ भने उनीहरूलाई अर्को लेगमा हाल्न सक्नुहुन्छ। अब जबसम्म 6 लेग हुँदैन तबसम्म अवश्य तपाईँले बढाउन सक्नुहुन्छ। 6 लेगभन्दा धेरै कतै नगर्नु, किनकि त्यति सजिलो हुँदैन। 6 लेग पनि तपाईँले प्रपरली मेन्टेन गर्नुभयो भने 10 लाखसम्मको महिनाको इन्कम तपाईँले आरामले यहाँबाट लिन सक्नुहुन्छ। त्यसो पहिला त 6 लेगभन्दा धेरै नबनाउनु, तर 6 लेग बनाउने चक्करमा फटाफट पनि नहाल्नु। जुन नयाँ व्यक्तिले हाल्दै हुनुहुन्छ त्यो भएको व्यक्तिहरूबाट अलग सर्कल हो कि होइन त्यो चेक गर्नु। अलग भए पनि के उसलाई पुरानै कुनै व्यक्तिको तल हाल्यो भने त्यो के राम्रो हुनसक्छ उसको लागि, यो चिज तपाईँले अलिकति स्टडी गर्ने हो। त यो स्टडी गरेर यदि यो मान्छेलाई यो ग्रुपमा जुन पहिल्यैदेखि बनाएको छ यो ग्रुपमा हाल्ने भने भविष्यमा यिनीहरू एक आपसमा मिलेर काम गर्न सक्छन् अथवा यसलाई मैले अहिले उठाउन सक्छु, त यस्तो तपाईँले अलिकति क्यालकुलेसन गरेर हाल्नुपर्ने हुन्छ होइन। अब किनकि बाँकी गर्न त यो दुइटै काम एकसाथ नै गर्नुपर्ने हुन्छ। टिम पनि बढाइरहनुपर्छ। 3 लेग भन्नुभएको छ, अझै 3 लेग तपाईँले ओपन गर्न सक्नुहुन्छ, तर 3 लेग ओपन गर्नुको लागि हतार गर्ने होइन, होइन। पहिल्यै भएका मान्छेहरूको परिचितका मान्छेलाई अलग अलग टिममा हाल्ने होइन, यो ध्यान राख्नु होला है। अलगै सर्कल छ भने हाल्दै गर्नु, किनकि सबैलाई काम त गर्नु नै छ, सबै टिममा काम त गर्नु नै छ होइन। त सो पुरानोलाई पनि मद्दत गर्नु र यदि अलग सर्कलका पायो भने अलग पनि खोल्दै गर्नु, यही गर्नु भन्ने चाहिँ हुँदैन होइन। एउटै डेप्थमा तपाईँले बिजनेस खडा गर्नुभयो भने एलओबी दिनलाई मद्दत गर्छ। फेरि तपाईँले यता आफ्नो अलग अलग लाइनबाट पनि डाइरेक्टर निकाल्दै जानुभयो भने अहिले पनि तपाईँले अलग अलग ग्रुप खोल्नु भने अहिले पनि तपाईँलाई डिफ्रेन्स बोनस राम्रो आउँछ भने फ्युचरमा पनि तपाईँको तल डेप्थबाट बिजनेस लिनको लागि अथवा इन्कम लिनको लागि तपाईँलाई मद्दत गरेको हुन्छ। त यो दुइटै एकसाथै तपाईँले गर्न सक्नुहुन्छ। त्यस्तै नमिता राईजीको क्वेसन छ, सर मुखमा घाउ आइरहन्छ, कुन सप्लिमेन्ट प्रयोग गर्ने? अब मुखमा घाउ आइरहने दुई तिनवटा कारण हुन्छ। नम्बर 1 त केही हुन्छ नि एलर्जी, केही फोहोरबाट एलर्जी हुने अथवा त्यसलाई हामीले घिन मान्छौँ भने पनि मुखमा घाउ आइरहेको हुन्छ। अर्को तपाईँको पेटमा गर्मी, मतलब शरीरमा निकै गर्मी छ, पेटमा गर्मी छ भने पनि मुखमा घाउ आएको हुन्छ। जस्तो उदाहरणको लागि म आफैले पनि अनुभव गर्छु, मैले चिया दिनमा 4-5 कप पिएँ भने बिस्तारै बिस्तारै मलाई मुखमा कहीँ घाउ आए जस्तो महसुस हुन्छ, घाउ आउन थाल्छ। के भयो त्यो? गर्मीको कारणले है। त भने अर्को भनेको भिटामिन बी क्याटेगोरीका, vitamin B12, vitamin B complex भन्छ नि, भिटामिन बी क्याटेगोरीका भिटामिन्सहरूको यदि शरीरमा कमी भयो भने पनि तपाईँको मुखमा घाउ आइरहने समस्याहरू हुन्छ। यसको लागि फेरि तपाईँले हामीसँग सम्पूर्ण भिटामिन्सलाई शरीरमा एब्जर्ब गर्नुको लागि नम्बर 1 त नोनी छ, नोनीलाई प्रयोग गर्नु। तपाईँको खानपानमा पनि अरू अरू पनि भिटामिन छ भने पनि त्यसलाई पनि त एब्जर्ब गर्नु पऱ्यो, त्यसको लागि पनि तपाईँले नोनीलाई पहिला त प्रयोग गर्नु। खाना खानुभन्दा आधा घन्टा पहिले, बिहान बेलुका 2 पटक, र खाना खाएपछि स्पुर्नालाई दिनु। स्पुर्नामा जति पनि बचेका मिनरल भिटामिन्सहरू हाम्रो शरीरलाई चाहिने 45 प्रकारका मिनरल भिटामिन्सहरू हामीले स्पाइरुलिनाबाट पाउन सक्छौँ, त्यसलाई दिनु। भिटामिन बी क्याटेगोरीका पनि भिटामिन्सहरू त्यसमा छ। दिनमा एक एक अथवा दुई दुई क्याप्सुल तपाईँले लिनुभयो भने बेटर हुन्छ। त यही लिनु। साथमा नोनी स्पुर्ना यही नै हो। र साथमा तपाईँले एलोभेरा लिँदा राम्रो हुन्छ यदि पेटमा त्यस्तो गर्मीको कारणले यस्तो भएको रहेछ। र केही न्युट्रिएन्ट्स, किनकि एलोभेरामा पनि 200 भन्दा अलग अलग न्युट्रिएन्ट्स त्यसमा अब उपलब्ध हुन्छ, यसलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। साथमा यदि आँवला पनि लिनुभयो भने राम्रो हुन्छ। यो दुईटैलाई खाना खाएपछि बिहान बेलुका एक एक क्याप्सुल तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अनि पर्याप्त पानी पिउनु। कैयौँले कम पानी पिउनुहुन्छ, त्यो कारणले मुखमा घाउ आइरहेको हुन्छ। दिनमा एकदम जानेर बुझेर 3-4 लिटर पानी पिँदैन त त्यो अटोमेटिक भोलिपल्टदेखि नै तपाईँको त्यो घाउहरू अटोमेटिक हट्न थाल्छ। यस्तो पनि हुनसक्छ। अब शरीरको प्रकृति अनुसार तपाईँको के कारणले भएको हो यो पनि अलिकति बुझेर गर्नुभयो भने आफै आफ्नो डक्टर आफै हो, आफ्नो डक्टर आफै बन्ने कोसिस गर्नु जरुरी हुन्छ। मिस्टर धर्मेन्द्र अधिकारीजीको क्वेसन छ, ग्रेट सरजी, I am Dharmendra Rai, चपुरमा photo हजुरसँग लिएको ब्रान्चमा भन्नुभएको छ। ओके, अवश्य धर्मेन्द्रज्यू अगाडि बढिदिनु होला भन्न चाहन्छु। मनोज भट्टराईजीको क्वेसन छ, सर क्यान्सर पीडितको लागि वेस्टिज कम्पनीमा कुन कुन सप्लिमेन्ट प्रयोग गरिन्छ भन्नुभएको छ। क्यान्सरका बिरामीले नम्बर 1 त नोनी प्रयोग गर्दा राम्रो हुन्छ। नोनीमा डेम्नाक्यान्थल भन्ने तत्त्व पाइन्छ जसले क्यान्सर सेललाई नर्मल सेलमा बदल्नको लागि मद्दत गरिरहेको हुन्छ। तर खाना खानुभन्दा आधा घन्टा पहिले बिहान दुई पटक नोनीलाई प्रयोग गर्न सक्नुहुन्छ। अनि अर्को तपाईँले दिन सक्नुहुन्छ फ्ल्याक्स ओइललाई, क्यान्सर सेललाई रोक्नको लागि यसले पनि मद्दत गरेको हुन्छ। बिहान दिउँसो बेलुका 3 पटक खाना खाएपछि एक एक क्याप्सुल तपाईँले लिएको राम्रो। साथमा ग्यान्डोडर्मा प्रयोग गर्न सक्नुहुन्छ, खाना खाएपछि बिहान बेलुका 2 पटक ग्यान्डोडर्माले पनि दिनु, यसमा पनि एन्टी क्यान्सर प्रपर्टी हुन्छ। र ग्यानोडर्माले कोशिकीय लेभलमा एक एक सेल्समा गएर डिटोक्सिफाई गर्ने भएको कारणले, टक्सिन्सलाई बाहिर निकाल्ने भएको कारणले पनि तपाईँको शरीर यदि स्वच्छ छ भने त कैयौँ शरीरमा यस्ता नराम्रो सेल्सहरू त पैदा हुँदैन, होइन? त क्यान्सर भनेको नै वास्तवमा नराम्रो कोशिकाहरूको समूह हो। त तपाईँको ग्यानोडर्माले त्यसलाई डिटोक्सिफाई गर्ने भएको कारणले पनि तपाईँलाई क्यान्सर सेललाई हटाउनुको लागि त्यसले मद्दत गरेको हुन्छ। सो तपाईँले ग्यानोडर्मा पनि प्रयोग गर्न सक्नुहुन्छ भने अर्को अब सामान्यतया क्यान्सरमा किमोथेरापी, किमोहरू आदि आदि दिइन्छ। त यदि किमो लिइरहनु भएको छ भने त्यसको दुष्प्रभाव पनि शरीरमा हुन्छ। दुष्प्रभावको कारणले नै फेरि कैयौँ व्यक्तिहरूको मृत्यु पनि भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। त सो यसको लागि तपाईँलाई कुर्कुमिन प्लस पनि प्रयोग गर्न सक्नुहुन्छ। बेसारभित्र रहेको एक विशेष तत्त्व जसलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ क्यान्सरको समस्यामा। ठिक छ। त यो 4 प्रोडक्ट्सलाई दिनु, अलिकति पर्याप्त रूपमा पानी पिउनु, बाँकी यतिले मात्र ढुक्क भएर नबस्नुहोस् किनकि समस्या जटिल छ। त सिस्टममा उपलब्ध जति पनि प्रकारका सप्लिमेन्ट्सहरू, एन्टिअक्सिडेन्ट पनि चाहियो यसको लागि, कैयौँ प्रकारका सप्लिमेन्ट्सलाई अल्टरनेट गरेर चेन्ज गरी गरी प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। कोइन्जाइम क्युटेन टाइम टाइममा लिनु, क्रिल ओइल टाइम टाइममा लिनु, अनि कन्य कैयौँ सप्लिमेन्ट्सहरूलाई अल्टरनेट गरी गरी चेन्ज गरेर प्रयोग गर्न सक्नुहुन्छ, अवश्य राम्रो हुन्छ। पोजिटिभ भाइब पनि आफ्नो शरीरलाई दिनुपर्ने हुन्छ।
र साथीहरू, यो पनि भिडियो लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट छ, वेस्टीज विजयपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, साइडमा रेकर्ड गर्नु अलमा गएर क्लिक गर्नु होला, भिडियोलाई पुरा हेर्नु लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नु होला। Thank you very much, thank you, wish you well.